हौ। बिहान 7 बजेको समाचारमा स्वागत छ। म भैरव पौड्याल। नेपालमा 10 वर्षे जनयुद्ध त्यसपछिको शान्ति प्रक्रियाले जरा गाडेर रहेका विभिन्न सामाजिक कुरीतिहरू बिस्तारै हट्दै गएका छन्। समाजमा मान्छे भएर नि मान्छे समान व्यवहार नगरिएका दलित जातिका हक अधिकार संविधानको पानामा लेखिएको छ। आफ्नो हक अधिकार संविधानको पानामा सुनिश्चित हुँदा दलितहरू खुसी भएका छन्। जातीय छुवाछुत गर्ने व्यक्तिलाई कानुनी कारबाही गर्नेसम्म संविधानमा लेखिएको छ।
माइला, हामी दलित जातिका कुरा पनि समाचारमा मात्र आउने भयो। यो रेडियोले छुवाछुत गर्न पाइँदैन भन्छ, यता विष्टहरूले हेर्न छोडे आएन। शान्ति प्रक्रियापछि पनि न त यो ठुलो जातिको मन फेरियो, न त यो समाज नै फेरियो माइला।
दाइ पनि पिउन गर का, हाम्रो दिन त गयो। अब आउने पुस्ताहरूले जातको कारणले शोषण दमन नहोस्, विस्तारहरूले जातको कारणले नै यता गयो नि।
त्यही त माइला, जातको लागि त्यत्रो विद्रोह गरियो, आन्दोलनमा कति दाइभाइले ज्यानै गुमाउनु पर्यो, तर हामीले सोचेको त्यो दिन कहिले आएन।
दाइ चिन्ता नगर के धेरै, काममा ध्यान देऊ। ल यो सत्य पार सबै बिर्सिन्छु।
जातका कुराले मन पोलेका बेला यो रक्सीले त झन् गर्मी पो बढायो त हौ माइला, साह्रै कडा पो छ त।
अलिकति खाएपछि त तँ पनि रमाइलो हो कि दाइ।
अब मन बुलाउने बाटो यही रक्सीको सहारा त छ क्यारे, ख्यार्ने हो र अब। ए जुन नानी पो आएछ, कतिखेर आएको तिमी?
भर्खर आएको काका। अनि तारा खै त स्कुल जान रेडी भयो?
बिहानै पाखातिर घाँस काट्न गएकी हो क्यारे, तयार हुँदै हो नि?
हुन्छ काका, त्यसो भए म उतै गएँ है। ए तारा, ए तारा, स्कुल जाने होइन?
ल ल, म आइहालेँ।
ओहो, यति धेरै किन समय लगायो भनेको त कुरा यसो पो रहेछ। आज त स्वर्गको परीभन्दा राम्री देखेको जस्तो दाइ।
को होला को त पनि त राम्रो देखेको छस् नि। आकाशको जुन जस्तै चम्केकी छस्, जस्तो नाम उस्तै देखिएकी छस् आज।
ल अब भयो कि त तारा म जुन, त्यसैले त हाम्रो साथ कहिल्यै छुटेको छैन।
जुन नभए तारा अधुरो, तारा नभए जुन। ल अब जाउँ है फेरि स्कुल जान दिनु। ल ल जाउँ।
आज पनि मासु खान नपाइने भो त।
ह्या, किन चिन्ता गर्छस्? तँलाई जसरी भए पनि मासु खाए भएन।
खै एउटा निस्न लाएको होइन, कतिखेर तैँले चरा मार्लास् र पोलेर खाउला। आजको दिन त सम्झिने पानी छम्किने जस्तै भयो।
नकरा न, हानेकै छु त, ठ्याक्कै हान्यो चरा बुरु उडेर गइहाल्छ, यसमा मेरो के दोष?
ओइ ओइ, त्यहाँ हेर्न, उचिसको रुखमा काने भ्याकुर बसिरहेछ यार। खै गुरुले त म यसलाई ठोक्छु।
ल टन्काएर हान है। ओइ सुमन, के भयो? हान्न मुला।
लुकुम यार मुला।
किन?
त्यहाँ देखिनस् तारा आएको।
ओइ।
अनि जुन आज आफ्नो बारे कार्यक्रमको लागि के तयारी गरेकी छिस् नि? तँलाई त साहित्यतिर रुचि छ के रे, गजल त लेखेको होलास् नि।
हावा चल्यो पात हल्यो चर्चा भयो गाउँभरि, मन सुम्पिए तन सुम्पिए मैले तिम्रै नामभरि, सिन्दुर लाउन मन छ तिम्रै हातको पियारा, आउन थाले यादहरू आज भोलि घरिघरि।
के हो मनमाया, कपी त पुरै सायरीले भरिएको जस्तो छ नि।
आशाले पनि के कुरा गरेको होला?
प्रेममा परेको मान्छेको कपी सायरीले नभरेर केले भरिन्छ त?
छ्या, कति जिस्कन नसकेको है नक्कलीहरू।
गरेको होला यो मनमायाले झन् आफ्नै माया प्रेमको कुरा गर्दा पनि झन् रिसाउन खोजिरहेछ भाइ।
भोके आशा, यस्तो कुरा त मायाजालमा परेको मान्छेलाई पो थाहा हुन्छ क्यारे। हामी यता न उता कुरा गर्दा नराम्रो लागिहाल्छ नि।
त्यस्तो नराम्रो लागेको छैन कि नक्कलीहरू। बरु तिमीहरूले के लेखेका छौ सुनाउ न, जुन र ताराले पर्खिनेसम्म।